ज्यू अनि आजका प्रमुख अतिथिज्यू, विशेष र विशेष अतिथिज्यूहरू, मैले सबैलाई सम्मान गरेको छु। चुक्याले पलेका थियो हो तानलाई हो ताने मी किमा कैयालाई वा मी तानलाई गाई के मो गाई चुसै नरै मो क्लेसुदी प्रेसुदी न्यक्रथे मिथे तानलाई क्रार थेसी जगै सै नर पेतालु त थेसी गाई ता थे म नस हो ल गाई ता छले म टिप्पणीकार भिर बिमो वा टिप्पणी लल खाम आङी त म फेरि टिप्पणी लल आखा चिन्यो पसे कोलो पसे जो है मलाई कसैले गर्न नसकेको काम हाम्रो बाले गर्छ भन्छन् अरे के कसैले, अनि गर्नै नसक्ने मान्छेले आफ्नो बा अरे भनेर मलाई लगाइदिनु भएको छ। त्यही भएर म पनि फेरि सके नसके भए पनि उभिन नसके पनि बसेर म दुई चारवटा कुरा राख्छु। धेरै कुरा फेरि यहाँ टिप्पणी कार्यपत्र भेटाएपछि म बेसरी पढेँ कि एकचोटि मेरो बानी फेरि के न के भेटायो भने सिधै पुच्छरसम्म पढ्ने, किताब भेटायो भने माथि शीर्षक हुन्छ, पुच्छरमा धन्यवाद हुन्छ नि, त्यहाँसम्मै पढ्ने, दुई तिनचोटि पढ्ने, खप्नुपर्ने कुरा के पनि छैन। नभएर उहाँ प्रस्तुतकर्ताले स्रोत व्यक्तित्वले यसरी पनि व्याख्या गरिदिनु भयो कि अब म बोल्नै पर्दैन। त्यही भएको हुनाले पहिला मुक्तक भनिदिएको मात्रै हो। र अनि मलाई लाग्छ यहाँ अनि डाक्टर पोल बहादुरज्यूले तमु जातिको संस्कार संस्कृतिको गहिरो अध्ययन गरेर बडो मेहनत साथ तयार पार्नुभएको कार्यपत्रमाथि टिप्पणी नै गर्न सक्ने मान्छे मन नभएको हुनाले उहाँले प्रस्तुत गर्नुभएको सुनेको आधारमा है यसो यदि पनि मिसाउन पाए राम्रो हुन्थ्यो कि, सुनमा सुगन्ध हुन्थ्यो कि भनेर म यहाँसम्म चाहिँ दुई चार शब्द राख्न अनुमति चाहन्छु। उहाँ आफै पनि खेगीको सन्तान हुनुहुन्छ अनि खेगी काम गर्नुहुन्छ। उहाँको परिवारले कैयौँ वर्षदेखि पहिले खेगी काम गर्दै आउनुभएको छ। यस दृष्टिबाट हेर्दा पनि गुरुङ संस्कार संस्कृति सम्बन्धी उहाँ विज्ञ नै हुनुहुन्छ। यसप्रतिको गहिरो चिन्तन गर्नुहुन्छ। यही गहिरो चिन्तनले गर्दा नै उहाँलाई पिएचडीतर्फ डोर्याएको हो। उहाँलाई डोर्याएर लग्यो, पिएचडी मैले लिनुपर्छ गर्नुपर्छ भन्नेतिर लगेको भन्ने मलाई लागेको छ। हाम्रो भाषा संस्कार संस्कृति समुदायको उत्थान कसरी गर्ने उहाँमा गहिरो चिन्तन छ, गहिरो चिन्ता छ। त्यसैले उहाँलाई सताइरहन्छ। सताइराखेकै हुनाले उहाँ चाहिँ नि यसरी पिएचडीको लागि अगाडि बढ्नुभयो। उहाँले प्राप्त गर्नुभएको जो डाक्टर उपाधि छ उहाँ व्यक्तिगत उहाँकै लागि मात्रै होइन, हामीलाई, हामी सबै हाम्रो समुदायको लागि हो भनेर म उहाँ व्यक्तिगत तर्फबाट उहाँलाई म हार्दिक बधाई व्यक्त गर्दछु। अब मेरो यो कुरालाई समर्थन गरिदिनु हुन, ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ मात्रै होइन, हाम्रो डाक्टर टेक सर हुनुहुन्छ। हाम्रो समुदायप्रति चिन्तन गरेर हामी केही न केही गर्नुपर्छ भनेर उहाँले डाक्टर उपाधि दिनुभएको, जुन हामीले आफैले पनि देख्यौँ हाम्रो अगाडि कति मेहनत गर्नुभएको छ, प्रस्तुति पनि हामीले पायौँ। सरले आफ्नो कार्यपत्रलाई पाँचवटा शीर्षकहरूमा विभाजन गर्नुभएको छ। खण्ड उपखण्ड भनौँ त्यसलाई होइन, परिचय, परिचयमा नि समस्या र चुनौतीहरूलाई पनि भित्री र बाहिरी, आन्तरिक के छ बाह्य के छ, त्यसको साथै त्यसको फेरि त्यो समस्या चिर्नको लागि, समाधान गर्नको लागि के के गर्न सकिन्छ त्यो पनि एकदम मसिनो ढङ्गले केलाउनु भएको छ, मसिनो ढङ्गले व्याख्या गर्नुभएको छ। हामी सबैले राम्रोसँग बुझ्न सक्ने गरेर। अब हाम्रो बाँकी काम के रह्यो त? उहाँ कोही कोही ठाउँमा के छ भनेदेखि मलाई लागेको अङ्ग्रेजी विद्वानहरूले आफ्नो भनाइहरू जसरी राख्नुभएको छ, उहाँले यसरी भन्नुभएको छ, त्यही माथि उहाँले पनि यसो भन्नुभएको छ भनेर खररै अङ्ग्रेजीमा राख्नुभएको छ। त्यसमा चाहिँ फेरि हामी अलिअलि अङ्ग्रेजी नबुझ्ने मान्छेलाई साह्रो गाह्रो हो कि जस्तो लागिरहेको छ मलाई। अनि विशेषताहरूको बारेमा नि अब शब्द शब्द अनि केलाएर पनि उहाँले भनिसक्नु भएको छ। हाम्रो संस्कार भनेको के हो र संस्कृति भनेको के हो। संस्कृति सिक्न सकिन्छ, त्यो एकैचोटि सिकिने भने अभ्यास प्रक्रियाबाट, लामो प्रक्रियाबाट त्यो सिकिने हो, हस्तान्तरण हुन्छ, त्यो परिवर्तन हुन्छ, त्यसलाई हामीले बचाउन सकेन भने मेटिन पनि सक्छ भनेर व्याख्या गरिदिनु भएको छ। अब चुनौतीहरूको कुरामा पनि उहाँले के भन्नुभयो, राजनीतिक कुरा छ, सामाजिक कुरा छ, त्यसका साथसाथै हामीभित्र पनि आफै पनि विवाद छन्, मत विभाजन छ। ती कुराहरूलाई पनि चिर्नको लागि।
अध्ययन अनुसन्धान गर्नुपर्छ, पेतान हुँदामा के एकरूपता ल्याउनुपर्छ, आधुनिकीकरण गर्नुपर्छ। अनि त्यसमा फेरि हामीले काम कोही कोही ठाउँमा काम गरिराख्नु भएको हुन्छ, कोही कोहीले हामीले जिज्ञासा राखेर सोध्नुहुन्छ कि हाम्रो फेरि के हुन्छ, पेतान हुँदा पढ्ने मान्छेले दिन रात पढिरहेको, दिन रातसम्म पनि काम सकिन्न के अरे, कतिखेर सिद्ध्याउँ हिँडौँ जस्तो हुन्छ होला। अर्को जिज्ञासा राखेर यो भनेको के हो भनेर बिस्तारै सोधिरहनुहुन्छ कि त्यहीँको त्यहीँ उत्तर दिन त फेरि उहाँलाई पनि गाह्रै हुन्छ। त्यो पनि मलाई त्यस्तो लाग्छ। व्याख्या विश्लेषण गर्दाखेरि पनि यसरी नै कुनै कुनै कार्यक्रम जस्तै आज भयो, यस्तै गरी अर्को कुनै दिन यसरी विशेष विशेष मान्छेहरू राखेर विशेष विशेष व्यक्तित्वहरूलाई राखेर हामीले बुझाउन सक्यौँ भने अझै राम्रो हुन्छ होला भन्ने मलाई लाग्छ। निष्कर्षमा उहाँले भन्नुभएको बाँकी कुरा हजुरले पढ्नु होला भन्नुभयो, मलाई बल्ल सजिलो भयो। निष्कर्षको कुरामा मैले अलिअलि थप्न चाहन्छु। त्यसमा के भने तमु समुदायलाई पहिचान गराउने तमु समुदायभित्र आफ्नै छुट्टै प्रणाली छ होइन, त्यो छुट्टै प्रणालीलाई चाहिँ अङ्ग्रेजीमा किनसिप भन्दो रहेछ कि। किनसिपलाई फेरि गुरुङ भाषामा के भन्छ त नि भनेर फेरि विद्यार्थी साथीहरू है, हाम्रो युवा साथीहरू फेरि के भनेको यस्तो भन्नु होला। हामीले नेपाली भाषामै भन्दा त्यसलाई सोलीगोली अथवा हामी सम्बन्धभित्र प्राणी मराडी भनिन्छ नि होइन, प्राणी महामराडी, प्राणी मराडी। हामीले चाहिँ नि हाम्रो गाउँतिर फेरि अलिक प्राणी भन्छ त्यसलाई, त्यसैलाई हो। नाता गोता रगतको सम्बन्ध हामीसँग त्यसरी साइनो गाँसिन्छ। त्यो संस्कार संस्कृति परम्परा रीतिथिति चाडपर्व वेशभूषा चाहिँ नि के हो, त्यो लामो अभ्यासपछि संस्कृति बन्छ। संस्कृतिलाई राज्यले चाहिँ नि कानुनको रूपमा ल्याउँछ कि। जस्तै अब नेपालको कानुनमा हाम्रो हिन्दू ब्राह्मण जातिको अनुसार मामा भान्जी के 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 बिहा गर्न हुँदैन, तर गुरुङ जातिमा चल्छ है भनेर कानुनमै लेखेको छ कि। त्यो संस्कार संस्कृति परम्परा मान्यताहरू कानुनले पनि कानुनी मान्यता दिएको हुन्छ। विशेष गरी अब हामीले कुरा गऱ्यौँ भने प्रकृति, जीवजन्तु, पुर्खाहरूको बारेमा विभिन्न विधामा वर्णन पाइन्छ। यी सबै सामाजिक मूल्य मान्यताहरू मौखिक पेमा वर्णन गरिएको छ, हाम्रो पेमा उल्लेख गरिएको छ, जुन हामीले सुनेका पनि छौँ, देखेका छौँ, त्यसले त्यसलाई पुष्टि पनि गरेको छ। आजको कुराले पनि त्यसलाई पुष्टि गरेको छ। समुदायभित्र इतिहास र वर्तमान त्यसैले बताउँछ। त्यसैले तमुहरूले यसलाई आफ्नो मौलिक उहाँ त फेरि बानिया अरे वा क ख ग बिउताले बिउ पऱ्यो नि त, नीतिको रूपमा लिनुपर्छ है, हामीले सांस्कृतिक नीतिको रूपमा लिनुपर्छ हाम्रो पेतान हुतालाई। हामी अब पनि यसको संरक्षण सम्वर्धनमा लागेनौँ भने खतराको घन्टी बजिसकेको सङ्केत चाहिँ डाक्टर पोलबहादुर गुरुङजीले यस कार्यपत्रमा स्पष्ट पार्नुभएको छ। हाम्रो संस्कृति आजसम्म हामीभित्रको गन्थन थियो, त्यो गन्थन मन्थनमै सीमित हुन्थ्यो कि फेरि गन्थन मन्थन गरेर त्यसको गुदी कुरा निकाल्न सकिरहेका थिएनौँ। हामी भन्थ्यौँ, मानिसहरू सुन्थे, सकारात्मक ढङ्गले लिनेहरू यसलाई मन्थन गर्थे, मनन गर्थे, हो कुरा सही हो, राम्रो हो, जोगाउनुपर्छ भन्थे। के कसरी जोगाउन सकिन्छ थाहा थिएन। फेरि नकारात्मक ढङ्गले लिनेहरू विरोधीले जे भन्छन् त्यही दोहोऱ्याउँथे। सुगा मैना भएर के सुगा मैनाको मिठो बोली राम्रो मानेर लिन्थे, लिने मात्रै होइन दोहोऱ्याइतेरै सुनाउँदै हिँड्थे, अँगालेर हिँड्थे, त्यस्तै त्यस्तैको छुट्टै झुन्ड बनाउँथे। झुन्ड बिक्रीको थियो, विकृतिको थियो, ती संस्कृतिको विरोधी थिए, आफ्नै संस्कृतिमाथि प्रहार गर्थे। फलामले फलाम काट्छ, हिराले हिरा काट्छ भने जस्तो आफूले आफैले काट्ने हतियार थियो त्यो। त्यस्तै विकृतिले हामी पछाडि पर्न पुगेका हौँ भन्ने हेक्का राख्न सक्ने त्यो झुन्डको क्षमता थिएन। एक प्रसिद्ध अङ्ग्रेज लेखक जर्ज ओर्वेलले भने जस्तो, जर्ज ओर्वेलले के भनेका छन् भने तिनीहरूले सङ्केत गर्न सकिन्छ, सबै प्राणीहरू समान हुन्छन्, तर केही प्राणीहरू अरूभन्दा केही बढी समान हुन्छन्, यस्तो पो भने रहेछ के। All animals are equals, but some are more equals than others. मैले अङ्ग्रेजीमा यस्तो भन्दो रहेछ है विद्यार्थी नानीहरू। अझै पनि त्यस्ता विकृत झुन्डहरू भित्रभित्र मात्रै नभई बाहिर बाहिरै सक्रिय रहेको र हाम्रो परम्परागत संस्कृति मूल्य मान्यताहरू मास्ने असफल प्रयास गरिरहेको कुरा आजको कार्यपत्र प्रस्तोता डाक्टर पोलबहादुर गुरुङजीले राख्नुभएको छ।
डाक्टर पोलबहादुरजीले पेताल हुँदा विषय त्रिभुवन युनिभर्सिटीमा छलफल हुने बौद्धिक विषय बनाउन सफल हुनुभएको छ। आजसम्म हामीभित्र थियो हैन, अब विश्वविद्यालयमा यस विषय सम्बन्धमा छलफल हुन्छ, छलफल हुने विषय बनाउनु भएको छ। र हाम्रो भाषा, हाम्रो पेताल हुँदा, हाम्रो समुदायको विश्वासहरू जसलाई मिथक भनिन्छ स्पष्ट पारिदिनु भएको छ। यसको लागि म मेरा व्यक्तिगत तर्फबाट अनि तमु पेलु सङ्घ केन्द्रीय युवा समितिको तर्फबाट पनि उहाँलाई साधुवाद टक्र्याउँदछु। अब भने माथि भनिएका जस्ता कुराहरू जसलाई विकृति भन्यौँ हामीले, विकृत मानसिकताहरूले कुनै ठाउँ पाउनेवाला छैनन्, किनभने अहिलेसम्म विदेशी डाक्टरहरू सुनिरहेका थियौँ। अबदेखि हामीले हाम्रै घर आँगनका भाइ छोराहरू डाक्टरहरू पाइरहेका छौँ। यही नै हाम्रो सफलताको सङ्केत हो। हामीमाथि आइपर्ने प्रहारहरू फर्काउन सक्ने भएका छौँ। जस्ताको तस्तै मात्रै होइन, त्यसको डबल पनि फर्काइदिन सक्छौँ। सत्य के हो, झुट के हो, पर्दाफास भइहाल्छ। के कसो हाम्रो माथि भन्नु पऱ्यो। सत्यको शक्ति कति हुन्छ? मानव शास्त्रको चस्माले हेर्न सकियो भने मात्रै जुनसुकै समुदायको भाषा, धर्म, कला, संस्कृतिको महत्त्व स्पष्ट हुन सकिन्छ, बुझ्न सकिन्छ। भाषा संस्कृतिको महत्त्व कति हुन्छ भन्ने कुरा बेला बेला टाढा टाढाबाट अनुसन्धानकर्ताहरू हाम्रो गाउँघरमा आउनेले पनि पुष्टि गर्छ। जस्तै युके मेकफर्लिन, जुडिथ पेटिग्रू, हाम्रो नेपालमा आएपछि उहाँको नाम आसमाया थियो, जापानबाट अस्ति भएर जानुभयो होइन, नानाकु त वा नानाकु जापानबाट आउनुभएको थियो। हाम्रो डाक्टर टेक्सर नेपालबाट उहाँ चाइना पुगेर अध्ययन गर्नुभएको थियो। र पो मात्रै हामीले चाहिँ यति गहिरो कुराहरू हामीले बताउन सक्नुभएको छ। दुःख गर्नुपर्छ, त्यसै हुँदैन। डाक्टर पोलबहादुरज्यूले प्रस्तुत गर्नुभएको यो कार्यपत्रले हामीलाई के बताएको छ, ल है हेका राखौँ है, सचेतनले लिनुपर्छ, जागरण हुनुपर्छ भनेर अझै पनि हामी अलमलमै छौँ भने, अलमली गरिरहेछौँ भने सजग सुनमा सुगन्ध हुन्थ्यो कि भन्ने मलाई लागेको विषय म डाक्टर पोलबहादुरज्यूलाई सुझाव दिन चाहन्छु। अघि विषय विषयमा कुरा कुरामा आयो, भाषाको कुरा, हाम्रो गतिविधिको कुरा के के भन्ने आउँदाखेरि हामीले शब्दकोश हेर्दाखेरि अस्ति भर्खरै प्रज्ञा नेपाल बृहत शब्दकोशको बारेमा सुझाव मागेको थियो। सुझाव माग्ने बेलामा हामीले शब्दकोशमा हेऱ्यौँ। शब्दकोशमा हेर्दाखेरि तमु भनेर हामीले पनि अर्थाएको थिएन, गुरुङ भनेर पनि हामीलाई अर्थाएको थिएन, रुदी भनेर पनि हाम्रो कुरा थिएन, अर्गुङ भन्ने शब्द उनीहरूले शब्दकोशमा राखेको छ। तर हामीले टुङ्ग्याउन चाहन्छु, यदि यहाँलाई चाहिँ जाँगरै लागेको छ भने वा मिथिला जाँगरै लागेको छ भने फेरि एउटा मुक्त भनेर निन्द्रा भगाउँछु। सुन्ने हो त मुक्त? अघि मैले जुल्फी कपाल भने है, अब एउटा अन्तिममा मुक्तक भनेर म बिदा हुन चाहन्छु। यहाँ यसैसँग सम्बन्धित भएको हुनाले भनेको है मैले है। नहुने जान्दछौँ, जान्नुपर्ने जान्दैनौँ, कहाँबाट हुन्थ्यो? यस्तो छ है मेरो मुक्तक है। नहुने जान्दछौँ, जान्नुपर्ने जान्दैनौँ, कहाँबाट हुन्थ्यो? उहिलेको कुरा सुन्नुपर्ने ठान्दैनौँ, कहाँबाट हुन्थ्यो? नहुने जान्दछौँ, जान्नुपर्ने जान्दैनौँ, कहाँबाट हुन्थ्यो? उहिलेको कुरा सुन्नुपर्ने ठान्दैनौँ, कहाँबाट हुन्थ्यो? कोही होइन मै हुँ भन्ने ठुलो हुने मान्छेको जातै हो कि, कोही होइन मै हुँ भन्ने ठुलो हुने मान्छेको जातै हो। जरुवाको पानी हामी पानी मान्दैनौँ, कहाँबाट हुन्थ्यो? धन्यवाद, नमस्कार।
र सम्पूर्णलाई धन्यवाद छ्यादलो है। म ठ्याक्कै कुरामा के अरे विषयवस्तुमा गइहालेँ।
कार्यपत्रभित्रै रहोस्।
अघि हाम्रो पोल सरले चाहिँ यो हाम्रो संस्कृतिको बारेमा कुरो गर्दाखेरि होइन, संस्कार संस्कृतिको बारेमा कुरो गर्दा चाहिँ यो भेडी पालन हाम्रो विभिन्न जीवनशैलीहरू छ नि, त्यसमा चाहिँ रिचुअलले गर्दाखेरि त्यो कुराहरू हामीले गरेको हौँ, भेडा पालेको हौँ, यताउता भन्ने कुराहरू गर्नुभएको थियो। तर मैले मेरो बुझाइअनुसार के अरे हाम्रो दैनिकी, हाम्रो जीवनशैली, हाम्रो त्यो अनुसार नै फेरि हाम्रो संस्कारहरू र हाम्रो रिचुअलहरू के अरे आउँछ जस्तो लाग्छ होइन। यो मैले नबुझेको कि त्यो अलिकति यो त्यो कुरो स्पष्ट गरिदिनु भयो भने, किन भन्दा तपाईँले रिचुअलले गर्दा भेडा पालेको हाम्रो जीवनशैली यस्तो भएको भन्ने जस्तो कुरो गर्नुभयो, मैले के बुझ्न गलत भयो कि के हो त्यसको बारेमा। अर्को कुरो चाहिँ हाम्रो आन्तरिक समस्याहरूको बारेमा तपाईँले ध्यान रिपोर्टहरू धेरै गर्नुभएको छ। त्यसमा चाहिँ फेरि म चाहिँ अब यो शिक्षा अभियन्ताको कारणले गर्दा पनि र मलाई फेरि अर्को कुरो के लाग्छ भन्दाखेरि हामीमा चेतना, शिक्षा र चेतनाको एकदम अभाव छ गर्दाखेरि त्यसले धेरै समस्याहरू के अरे स्थापित गरेको छ, समस्या ल्याएको छ।
ठिक छ सिङ्गर भाइ।
त्यसले गर्दाखेरि यो हाम्रो संस्कार संस्कृतिलाई अगाडि बढाउन नसक्नु, हाम्रो यो जगेर्ना गर्नुको चुनौतीमा शिक्षा पनि एउटा पाटो हो, मलाई त्यो जस्तो लाग्छ। अब हाम्रो यस्तो खालको कार्यक्रम हो जहाँ पनि शिक्षालाई पनि सँगै जोड्यो भने अनि बल्ल हामी अझै, किन भन्दा हरेक कुरोको आधार चाहिँ शिक्षा नै हो जस्तो लाग्छ। त्यसले गर्दाखेरि त्यो पोइन्ट चाहिँ अझै थपेको भएको भए राम्रो हुन्थ्यो कि एउटा सुझाव मात्रै। धन्यवाद।
हिजो हामीले विदेशीहरू मात्रै पाउँथ्यौँ हाम्रो बारेमा रिसर्च गरेको। पिक्नेट बर्नरदेखि यता थुप्रै विदेशीहरूले हाम्रो रिसर्च गर्यो। त्यो मध्येमा साइमन स्ट्रिकल्यान्ड पनि आयो यहाँ, उहाँको नाम पनि छ यहाँ, उहाँको नाम पनि यहाँ छ। र अबदेखि गर्नेहरूले चाहिँ नि गाइडेन्स गर्ने मान्छेले चाहिँ राम्रोसँग विदेशीलाई चाहिँ भन्नु पर्यो। जस्तै यहाँ चाहिँ नि मिथ, हाम्रो पेलाई चाहिँ मिथ भनेर दन्त्य कथामा आधारित भनेर लेखेको छ। जुन कुरा म युनिभर्सिटी क्याम्ब्रिजमा मैले डिस्कसन गर्दाखेरि तिमीहरू चाहिँ मिथ भन्नु हुँदैन, हाम्रो बाइबलको कथाहरू चाहिँ मिथ भन्छ, तर तपाईँहरू चाहिँ मिथ होइन, ओरल टेक्स्ट होइन भनेर भन्नुपर्छ भन्ने कुरा हो। त्यस्तो अब यो अर्काले बस्नु हामी चाहिँ पेताल हुँदा भने यहाँ चाहिँ ओरल दन्त्य कथा भन्दै यस्तो त्यो त बनावटी कथाको कुरोहरू भयो नि त, त्यहाँ सो इन्सल्ट भयो कि त्यस्तो कुराहरू चाहिँ। त्यसमा अबदेखि गाइड गर्ने जुनै पनि पछि म त मरिसकेको हुन्छ है, तपाईँहरूले यसलाई राम्रोसँग गाइड गरेर चाहिँ हाम्रो किताबतिर राइट कुराहरू लेखिदिन हुन म अनुरोध गर्दछु। यहाँ पछि घ्याउरी लामाहरू फेरि त्यस्तै आउला। र अहिले आएर म चाहिँ सधैँ गन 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 गर्थेँ, हाम्रो विषयमा कसले रिसर्च गरेन भने म खुब रिसाउँथेँ, जहिले पनि पड्किन्थेँ म मिटिङतिर। आज आफ्नै छोरा बाबुले चाहिँ पोलले यस्तो गरेकोमा म एकदमै हर्षित छु र धन्यवाद छ। अब स्टिल हाम्रो पिएचडी डक्टरहरू चाहिँ औँलामा गन्नेहरू छ, त्यस कारणले अब अरू विद्यार्थीहरूले पनि हाम्रो विषयमा चाहिँ गहन रिसर्चहरू गर्नु पर्छ र यो चाहिँ अति आवश्यक छ। अब यहाँ थुप्रै पोइन्टको कुराहरू छ, मेरो प्रश्न छैन उहाँलाई, प्रश्नै छैन मेरो, तर सुझाव चाहिँ धेरै छ। त्यस कारणले अब पछाडि हामी फेरि बस्ने क्रममा हामी गर्दै गरौँला। अहिले टाइमको पाबन्दीले गर्दाखेरि म धेरै बोल्न चाहन्न र मेरो छोरालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँको पिएचडी गरेको र उहाँ झ्याङ्ली मोराले भने जस्तो उहाँले आफ्नो लागि मात्रै गरेको होइन, पिएचडी हाम्रो लागि गरेको हो, हामी तमाम तमुहरूको लागि गरेको हो। त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you very much.
बेल मामाले दिनुहोस् मामा माइक बेल मामालाई।
धन्यवाद।
क्याप्टेन डेमबहादुर योजन तमु, तमु पेलुसुङ युकेका अध्यक्ष।
म सबभन्दा पहिला आजको अन्तर्क्रियामा डाक्टर टेक अनि डाक्टर पम दुवैजनालाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। पहिला छोटोमा डाक्टर टेकलाई विशेष गरी सम्पदाको विषयमा, हेरिटेजको विषयमा पनि एकदमै क्लियर गरेर भनिदिनु भएको छ र सम्पूर्ण कार्यक्रममा पनि। र अहिले डाक्टर पमको विषयमा पनि यहाँले सम्पूर्ण कुराहरू राम्ररी व्याख्या गर्नुभएको छ। तर एउटा मलाई अलिकता जुन चाहिँ दोस्रो भागको जुन चाहिँ आन्तरिक समस्याको विषयको ख होइन घ धार्मिक विभाजनको विषयमा यहाँले सबै कुरोहरू छर्लङ्ग पार्नुभयो धर्मको विषयमा। तर तमु पेलु सङ्घले अब हामीले आजसम्म खेती धर्मगुरुहरूले सम्पूर्ण कुराहरू व्याख्या गर्दै आएको थियो। पेतालुताको विषयमा, चौकी र खेगीको सम्पूर्ण कुरा, दुईटा आँखा यहाँहरू सबैलाई चाहिँ व्याख्या गर्न सक्नेहरू यहाँहरू आउनु भएको छ, एकदम खुसीको कुरो छ। त्यसले गर्दाखेरि धर्मको विषयमा छोटोमा यहाँ फेरि जुन चाहिँ यहाँले डाक्टर पोपले दिनुभएकोमा यहाँलाई एउटा प्रश्न पनि म गर्न चाहन्छु। तमु पेलु सङ्घ एउटा धार्मिक संस्था पनि हो अनि सामाजिक संस्था पनि हो। त्यसले गर्दाखेरि फेरि अब तमु पेलु सङ्घ एउटा को धर्म जति पनि अहिले भन्दै आएको, लेख्दै आएको, वनवादी प्राकृतिकवाद भन्दै आएको थियो भनेदेखिलाई तमुहरूकोमा फेरि धर्म छैन भन्ने कुरा आउँदाखेरि यहाँले अलिकति यस विषयमा क्लियर गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
जुन हाम्रो डाक्टर पोल गुरुङले उठाउनु भएको थियो, त्यसमा कुराको उठान गर्नुभयो, त्यसको समाधान अब हाम्रो जुन युवा डाक्टरज्यूहरू र हाम्रो यो गुरुङहरूको जुन लुता फेता जुन विभिन्न अघि नै उठाउनु भएको थियो, त्यसमा के छ त जिल्ला जिल्लामा नि फरक फरक छ भन्ने कुरा उठान गर्नुभयो। यसको समाधान कसले गर्ने त? त्यसको विषयमा हामीले हाम्रो जुन पिएचडी गर्नुभएका दुवै डाक्टर साहबहरूको नेतृत्वमा हाम्रो पच्ची चिबा, केब्री चिबाहरू सबै मिलेर जुन हामी तमुपेमा आबद्ध हुने सबै गुरुङहरूले एउटै संस्कार र संस्कृति बसाल्नुपर्छ भन्ने जुन उठान गर्नुभयो, यसको नेतृत्व पनि उहाँहरूले लिनुपर्छ भन्ने मलाई लाग्छ। अब हामी सबै गुरुङ एउटै हो, एउटै हिसाबले जानुपर्छ भन्ने कुराको नेतृत्व गरिदिन अनुरोध गर्दै मेरो कुरा यही समाप्त गर्छु। हस्त जय तमु।
तानलाई नमस्ते। म खास गरेर अहिले हाम्रो गुरुङ समुदायबाट दुईवटा दिग्गज डाक्टर साहबहरू निस्किनुहुन्छ, उहाँहरूलाई चाहिँ एकदम गर्वको विषय छ, उहाँहरूलाई चाहिँ एकदम धन्यवाद, शुभकामना दिन चाहेँ। मेरो प्रश्न, हाम्रो प्रश्न होइन कि खास सुझाव जस्तो हो हाम्रो ज्वाइँ साहब पोल क्रोम्चेज्यूलाई। संस्कार संस्कृति हाम्रोमा फरक फरक भएछ अनि विकृति विसङ्गतिहरू थपिँदै गएछ भन्ने कुरा जो यसमा आइरहेछ, यसमा त कृपया गरेर तपाईँ यहाँ थुप्रै खेकीहरू पनि हुनुहुन्छ, उहाँहरू चित्त नदुखाउनु होला। यसको म खास के भन्न चाहन्छु भने यसको जिम्मा चाहिँ तपाईँहरूले लिनुपर्छ, खेकी लेबीहरूले, बज्यूहरूले, किनभने यो पैकार्य भन्ने कुरा अनिवार्य कुरा हो। यो चाहिँ हामी छोराहरूलाई के भन्छ आमा पयालो वा आमा पयालो भनेर सोध्छ, तर भोज भत्ते भन्ने खुसीको कुरा त्यसमा अनिवार्य छैन। त्यो अनिवार्य यो पैकार्यलाई कृपया गरेर तपाईँहरूले आधिकारिक हिसाबले जिम्मेवार लिएर, किनभने प्रायः जसो देख्छ तपाईँहरूले पे चाहिँ आफूले लिन्छ, त्यो छ्या र लो चाहिँ कर्ताको माथि जिम्मेवार दिनुहुन्छ। दाल र भात गरे पनि तपाईँहरूले अर्को गरिदिनुहुन्छ, मासु र भात गरे पनि अर्को गरिदिनुहुन्छ, अगाडि कोदोको रक्सी राखे पनि तपाईँले अर्को गरिदिनुहुन्छ, कोदोको रक्सी नपाएर हुस्की बरन्डी आजकल झन् कोदोको रक्सी पाएर पनि हुस्की बरन्डी राख्ने चलन आइरहेको छ। त्यसमा तपाईँहरूले हामी नारेपान थिएनु भ्रमा थिएनु भनेर तपाईँहरूले उ गऱ्यो भने सायद त्यो संस्कार संस्कृति विकृतिमा अलिकति लगाम हुन्छ कि भन्ने एउटा मेरो सुझाव छ। अनि अर्को एउटा हाम्रो एउटा के भनाइ छ भने कर्ताले पितृ कार्यमा कति खर्च गर्यो हाम्रो पितृहरू त्यति खुसी हुन्छ भन्ने एउटा यो किसिमको एउटा सोच हामी कर्तामाथि हालिदिएको छ। तर हामीले 15 लाख 20 लाख कति खर्च गर्यो हाम्रो पितृहरू खुसी हुन्छ, त्यसकारण हामीले मन खोलेर खर्च गर्नुपर्छ भन्ने एउटा मेरो व्यक्तिगत विचारमा यो चाहिँ अलिकति तपाईँहरूले मनन गरेर यसलाई समुदायको बिचमा ल्याइदियो भने राम्रो हुन्थ्यो होला। अनि अर्को पैँतिरेवा आतिरेवा भन्छ, मान्छे एकदम इष्टमित्र जम्मा भयो भने त्यो अर्को सक्सेस भएको हामीले हाम्रो एउटा सोच छ। अनि सीमित मान्छेहरू आयो भने ओहो चप्पैम आतिरेदी भन्ने एउटा त्यस्तो खालको सोच छ। त्यो सोचलाई पनि कृपया गरेर तपाईँहरूले उ गरिदियो भने यो हाम्रो पितृकार्य पैसा हुनेको मात्रै होइन, गरिबले पनि एउटा विपन्न परिवारले पनि त्यो राम्रोसँग आफ्नो पितृकार्य सम्पन्न गर्न सक्छ कि भन्ने तपाईँहरू खेकीहरूले जिम्मा लिएर यसलाई न्यूनीकरण गऱ्यो भने एकदम राम्रो हुन्थ्यो होला। देखासिकी भन्ने जो हाम्रो यो गुरुङ समुदायमा छ त्यसलाई पनि कृपया गरेर तपाईँले यसलाई यो सामाजिक अभियानको हिसाबमा खास गरेर हाम्रो महिला दिदीबहिनीहरूलाई देखासिकीतिर नलागौँ, हामी हाम्रो संस्कार बिहे छ स्त्री छ भनेर त्यो हिसाबले जाँदाखेरि राम्रो हुन्थ्यो होला। हाम्रो संस्कार संस्कृति हामीले भावी सन्ततिलाई राम्रोसँग हस्तान्तरण गर्न सक्थ्यो होला भन्ने एउटा सुझाव छ भन्दै मेरो भनाइ समाप्त गर्छु। धन्यवाद।
म सिंहबहादुर गुरुङ हो। को स्रोत व्यक्ति हाम्रो डाक्टर टेक बहादुर गुरुङज्यू र हाम्रो डाक्टर पोलमान क्रोम्चे ज्यू हुनुहुन्छ। हामीले यहाँ आजको दिनमा चाहिँ यस्तो स्रोत व्यक्तिहरू तमुको बिचबाट पाउँदाखेरि हामी एकदमै भाग्यमानी ठानेको छौँ। विशेष गरेर त हाम्रो डाक्टर पोलबहादुर क्रोम्चेज्यू हाम्रो नेपालबाटै चाहिँ उहाँले चाहिँ विश्वविद्यालयबाट तमुको शिक्षा
क्वेसनतिर गइदिन दाजु।
तमुको शिक्षा पाएको छौँ हामीले। तमुलाई बचाउने, तमुको अस्तित्वलाई बचाउने शिक्षा हामीले गुरु पाउनु भएको छ। यस्तो फेरि अब नयाँ पिँढीहरू जन्मिँदै आउनु होला। विशेष गरेर हाम्रो थुप्रै खेकी गुरुहरू छ। यहाँ चाहिँ खेकी गुरुहरू र हाम्रो डाक्टर टेकबहादुर गुरुङज्यूको अनुसन्धान स्रोतबाट चाहिँ हाम्रो इभोल्युसन, ह्युमन इभोल्युसन भन्ने मैले अघि नै राख्न खोजेको थिएँ, तर म अलिक लेट आएको कारणले यो राख्न सकिएन। डाक्टर साहबको आफ्नो ऊ पनि गइसक्नुभयो। जस्तै हामी मानवको उत्पत्ति कहाँ भएको, इभोल्युसन कहाँ भयो, अफ्रिकाबाट। र हाम्रो बिहे शास्त्रहरू यहाँ भेना जो हुनुहुन्छ हाम्रो यार्जङ क्रोम्चे म हुनुहुन्छ, मङ्गोलियाबाट चाइनाको के भन्छ ह्याङ्गो नदी कोकोनर हुँदै के भन्छ हामी यता माथि आइपुग्नु भएको, के भन्छ घोडा सतरमा आएको भनेर चाहिँ भन्नुभएको छ। तर त्यसमा चाहिँ ह्युमन इभोल्युसनको हिसाबले अब हामीलाई अन्तर्राष्ट्रको के भन्छ यो बडापत्रमा संविधानभित्र हामी इन्डिजिनियस पिपल अफ नेपाल भनेर तमु पनि एउटा मगर र शेर्पा नेवारहरू राई लिम्बू मात्रै नभएर तमु पनि इन्डिजिनियस पिपल अफ नेपालभित्र पर्ने भयो होइन। इन्डिजिनियस पिपल भनेपछि ओरिजिन त्यो माटोमा उम्रेको हो। के भन्छ भद्रकालीन मुलर यासी मुलरको क्यु बिबिङे आदिवासी क्यु विभूति जग्गा अगर यो मङ्गोलिया र के भन्छ अफ्रिका र इभोल्युसन पछि रिभोल्युसन पछि अब हुँदैछ सुरु धोखामा विषय फेरि यो इन्डिजिनियस पिपल आउँछ कि नेटिभ तलप्री कि त के भन्छ यो चाहिँ फास्ट सेटलर तलप्री भयो जो चाहिँ वहीँ व्याख्या होला है। फेरि जो आफै स्टडी ल भन्नु वहीँ स्टडी ल अनुसार इन्डिजिनियस र ओरिजिन पिपल पिबै त्यो व्याख्या लमु र फास्ट सेटलर पिबै चाहिँ त्यो नेटिभ पिपल पिबै त्यो सेटलर मेम्बर जो शब्द चाहिँ यहीँ त्यहाँ पोलमान क्रम then Tekbahadur विज्ञता चाहिँ थ्याङ भयो खास। यो चाहिँ अब हो हामी यहाँबाट इभोल्युसन भएर उता चाइनातिर मङ्गोलियातिर उतातिर गएको त होइन। चाइनामा गएर के भन्छ ऊ गरेर हामी होइन, डिएनए चाहिँ हाम्रो चाहिँ क्रोमोजोम चाहिँ उतासँग मिलेको छ हामी त्यताको।
क्वेसन मात्रै, क्वेसनमा गइदिनु होला।
त्यस कारणले हामी चाहिँ नेपालको ओरिजिन इन्डिजिनस होइन त कि मुलरको क्युबिक क्युबिक भल क्युबिसी तमरा त मुलरको कि बिउ त हिँड्नु यो मुलरको हिँड्ने चुरको सही उत्पादन लगन हि विभङ्गला चाहिँ जो ले ग्यास पहिलेदेखि जिज्ञासा मला तिनी चाहिँ विधान बिमा न्याउला र चु जिज्ञासा थेमा चाहिँ अनुमति थिएन मलाई चाहिँ ता चुरे समाप्त हुन्छ।